बाँट्न सके पनि दुखाइ बाँट्न सकिएन, खुसी बाँट्न सके पनि हँसाई बाँट्न सकिएन। दुःख बाँट्न सके पनि दुखाइ बाँट्न सकिएन, खुसी बाँट्न सके पनि हँसाई बाँट्न सकिएन। जिन्दगानी लामो सफर, जिन्दगानी लामो सफर, जन्मेदेखि हिँडिरहेछु, बाटो बाँट्न सके पनि यात्रा बाँट्न सकिएन। सङ्घर्षका पलहरू कति झेले कति तारेछु, सङ्घर्षका पलहरू कति झेले कति तारेछु। काम बाँट्न सके पनि कर्म बाँट्न सकिएन, काम बाँट्न सके पनि कर्म बाँट्न सकिएन। जानेदेखि बुझेसम्म आस्था विश्वास गरिरहेछु, जानेदेखि बुझेसम्म आस्था विश्वास गरिरहेछु। मन्दिर मस्जिद भेटे पनि भगवान बाँड्न सकिएन। कमाईको फल मिठो रे, कमाईको फल मिठो रे, भिक्षा हो या भिख, मिथ्या बाँड्न सके पनि मृत्यु बाँड्न सकिएन। दुःख बाँड्न सके पनि दुखाइ बाँड्न सकिएन, खुसी बाँड्न सके पनि हँसाई बाँड्न सकिएन, खुसी बाँड्न सके पनि हँसाई बाँड्न सकिएन। मिठो गजलको शेरहरू सुन्दै हुनुहुन्थ्यो। भीम राईज्यू हुनुहुन्छ, उहाँकै कलमबाट सृजित यही गजलको शेरहरू वाचन गर्दै यो हप्ताको कार्यक्रम सृजनाका फूलहरूको शुभारम्भ गर्न लागेको छु। नमस्कार, म योगराज राईको तर्फबाट अनि न्यानो साहित्यिक अभिवादन पनि टक्राउन चाहन्छु। आज बेलायत रेडिङका तीनजना स्रष्टाहरू हुनुहुन्छ, एकजना मात्र होइन, दुईजना मात्र होइन, तीनजना स्रष्टाहरू हुनुहुन्छ र उहाँहरूसँग म कुराकानी गर्दैछु र उहाँहरूकै मिठा मिठा सृजनाहरू सुन्न चाहिँ सक्नुहुनेछ। क्रमशः प्रतिमा केसीज्यू हुनुहुन्छ, उहाँको नेपाल घर चाहिँ गुल्मी, तर बसोबास चाहिँ रूपेन्देहीमा रहेछ नेपालमा, तर अहिले रेडिङमा बसोबास गरिराख्नु भएको छ। र उहाँको कृतिहरूको कुराकानी गर्नुपर्दा पानीको भित्र सङ्गीत कविता सङ्ग्रह 2075 सालमा प्रकाशित गर्नुभएको रहेछ। लेखन क्षेत्रमा कविता, मुक्तक र कथाहरूलाई मूलत उहाँले लेखिराख्नु भएको छ। प्रतिमा कुमार फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ अनि मुक्तक प्रतिष्ठान बेलायतको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँको एकल मुक्तक प्रकाशनको तयारीमा पनि उहाँ हुनुहुँदो रहेछ। अब सायद छिटै प्रकाशन गर्नुहुन्छ होला। अनि कुमार केसीज्यू हुनुहुन्छ। कुमार केसीज्यू चाहिँ उहाँकै श्रीमान हुनुहुन्छ। एउटा संयोग पनि जोडिएको छ श्रीमान श्रीमती यसरी कार्यक्रममा कुराकानी गर्न पाउँदा र उहाँको जन्मघर बागलुङ, अहिले चाहिँ रेडिङमै हुनुहुन्छ। अफकोर्स श्रीमान श्रीमतीसँगै हुनुहुन्छ। अनेसास युके, मुक्तक प्रतिष्ठान युके र साहित्य सङ्गम युकेको सदस्य हुनुहुन्छ भने लन्डन काठमाडौँ .com सम्पादक पनि हुनुहुँदो रहेछ। यस सम्बन्धी अलिकति हामी प्रसङ्ग जोड्नेछौँ। त्यस्तै गरेर बेलायत रेडिङवासी नै हुनुहुन्छ र उहाँ चाहिँ हुनुहुन्छ जीत बुढाथोकी छन्त्यालज्यू र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। कुमार केसीज्यूको बारेमा बोल्नुपर्दा उहाँले एउटा सामाजिक उपन्यास चाहिँ प्रकाश गर्ने उहाँको भावी योजना रहेछ, सफल होस् त्यही नै भन्न चाहन्छु। म हाम्रो प्रतिमा केसीज्यूतिर जान चाहन्छु। प्रतिमाज्यू नमस्ते यहाँलाई,
हजुर नमस्कार योग सर।
अनि आरामै हुनुहुन्छ? तिहारको शुभकामना पनि भर्खर सकेको छ।
हजुर हजुर, भर्खर सकिएछ। यहाँलाई पनि तिहारको शुभकामना छ अनि बिएफबिएस गोर्खा रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार अनि तिहार सकिए पनि शुभकामना छ।
राइट, कस्तो रह्यो यो प्रवासी बेलायतको तिहार यसपटक तपाईँको?
हजुर, अब विशेष गरी हाम्रो माइतीतिर तिहार मनाउने चलन त छैन।
ए
मैले सानैदेखि तिहारको बारेमा त्यति राम्रोसँग त बुझेको छैन, तर घरमा बिहा भएपछि घरमा आएपछि मात्रै तिहारको विषयमा बारेमा अलिअलि केही जानकारी भयो। अहिले यति बेला भनौँ अब कोरोनाको अवस्था पनि उत्तिकै छ। यही बिचमा पनि हामी छोराहरूले चाहिँ हाम्रै साथीको छोरीले लगाइदिन्छन् उनलाई, हाम्रो दुईवटा छोरा छन्, उनलाई टिका लगाइदिन्छन् र उनले छोराहरूलाई टिका लगाइदिन्। हामी चाहिँ मेरो श्रीमानको पनि अब दिदी बितिसक्नुभयो, यतापट्टि हामी अब तिहारमा टिका लगाउनु भएको छैन उहाँले पनि। अब मेरो चाहिँ लगाउने चलन छैन, त्यो कारणले गर्दा खाने पिउने अब रमाइलो गर्ने, छोराहरूलाई रमाइलो गराउने, साथीभाइसँग भेटघाट गर्ने, अलिअलि देउसी भैलो पनि गरियो जुममा हिजो, रमाइलै भयो।
ए राइट, तिहार त मनाउनु हुन्न रहेछ माइतीमा, दसैँ चाहिँ मनाउनुहुन्छ?
हजुर हजुर, दसैँ सबै मनाउँछौँ। तिहारमा चाहिँ के रहेछ यो पहिले पुर्खाकोदेखि भान्जा चाहिँ बित्नु भएको अरे, त्यो कारणले गर्दा रोकिएको, अहिलेसम्म अब रोकिएको रोके त्यस्तो चलन रहेछ।
ए ओके, उहाँहरू दुईजनासँग कुराकानी गरेपछि तपाईँले पहिलो तपाईँको सृजना वाचन गर्नुहुन्छ, त्यसको लागि रेडी गर्दै गर्नुहोला।
हजुर।
कुमार केसीजी तपाईँलाई पनि स्वागत गरेँ अनि तिहारको शुभकामना ढिलै भए पनि।
ल योग सर, मेरो पनि नमस्कार र बिएफबिएफका सम्पूर्ण श्रोताहरूलाई आज यो अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद सर।
हजुर, त्यही त श्रीमान श्रीमती नै लेख्ने गर्नुहुँदैछ, एकदमै खुसी लागेको छ। तिहार चाहिँ कस्तो लाग्छ तपाईँलाई, यो प्रवासी तिहार भनौँ न?
तिहार भन्ने शब्दले मलाई एकदमै एकदमै सेन्टिमेन्टल बनाउँछ वास्तवमा भन्यो भने, किन म नर्मली एकदमै तिहारको बहुत राम्रोसँग मनाउने गर्थेँ मैले, तर जब आजभन्दा 16-17 वर्ष पहिले मेरो दिदी बित्नुभयो, एकमात्र दिदी, हामी दुई भाइ र दिदी हौँ।
ओहो।
त्यसपछि मैले अहिलेसम्म टिका लगाएको छैन, तर एकदम मिस हुन्छ मलाई तिहार।
त्यही त, अब मेरो पनि यहाँ दिदी हुनु, धर्म बहिनीहरू दिदीहरू त्यस्तो बनाउनु भएको रहेन रहेछ भनेपछि होइन?
मैले बनाएको छैन यो म एकपल्ट मेरो मिसेसले पनि तपाईँले साह्रै मिस गर्नुहुन्छ, कसैलाई या बहिनी अथवा दिदी बनाएर लगाउन त भनेकी छन्, तर आफ्नो मिल्दो त्यो सोच अझै पनि त्यो नभएको हुनाले अब विगत 15 वर्षदेखि यहीँ छु, तर अहिलेसम्म लगाएको छैन सर।
हजुर, ओके, राइट। अब हाम्रो जीत बुढाथोकी छन्त्यालतिर जाउँ। नमस्कार हजुरलाई पनि, तिहारको शुभकामना हजुरलाई पनि, ढिलै भए पनि।
हजुर सर नमस्कार, मेरो पनि तपाईँहरूको सम्पूर्णलाई नमस्कार। बिएफबिएस भुङ्गो रेडियो सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूमा पनि मेरो दीपावलीको शुभकामना भन्न चाहन्छु।
ओके, तिहार भर्खरै सकेको छ, हजुरको कस्तो रह्यो?
म खासै तिहार त्यति साह्रो चाख लिँदैन। पहिले गाउँघरमा हुँदाखेरि अलिकति रमाइलो हुन्थ्यो। गाउँ छोडेदेखि म गाउँ छोडेको पनि अहिले 20 वर्ष 20-22 वर्ष भइसक्यो। 20-22 वर्षको अवधिमा म खासै टिका लगाउने यताउता समय जुरेको छैन अहिलेसम्मलाई।
ए, तपाईँको घर नेपाल म्याग्दी रहेछ, म्याग्दीमा तर मनाउनुहुन्थ्यो गाउँमा चाहिँ?
म्याग्दी गाउँमा त मनाइन्थ्यो सर, अब विदेश आइयो, विदेश आएपछि त्यस्तो समयहरू जुरेको छैन। त्यही हल्का फुल्का खाने पिउने साथीभाइसँग त्यस्तै।
सृजनाका फुलमा बेलायतवासी रेडिङका तीनजना स्रष्टाहरू हुनुहुन्छ र प्रतिमा केसीजी र अब कुमार केसीजी त श्रीमान श्रीमती हुनुहुन्छ। प्रतिमा केसीज्यू, अब तपाईँबाट तपाईँको सृजना हामी सुन्छौँ अब।
हजुर, ए हजुर सर, ल म यहाँलाई दुईवटा मुक्तक सुनाउँछु।
हजुर, जाओस्।
सच्याउनु पर्ने त हाम्रा स्वभाव र प्रवृत्ति हजार छन्, विज्ञानमाथि पनि संस्कार र संस्कृति सवार छन्।
वाह।
सच्याउनु पर्ने त हाम्रा स्वभाव र प्रवृत्ति हजार छन्, विज्ञानमाथि पनि संस्कार र संस्कृति सवार छन्। जीवन जगत बुझ्नुहोस् एकचोटि मनभित्र फर्किनुहोस्, जीवन जगत बुझ्नुहोस् एकचोटि मनभित्र फर्किनुहोस्, वेद पुराण उपनिषद गीता हेर्नुहोस् धेरै ती अपार छन्।
वाह।
वेद पुराण उपनिषद गीता हेर्नुहोस् धेरै ती अपार छन्।
वाह, वाह। वाह।
हजुर, यो मेरो पहिलो मुक्तक। मैले अर्को यो हजुर अघि भर्खर मैले लेखेको थिएँ र दुईटा मुक्तक अहिले लेखेको मुक्तकै ताजा मुक्तक हो।
हजुर, दोस्रो पनि सुन। वाह, ए आजै लेख्नु भएको? वाह।
हजुर, अघि भर्खरै 1 घन्टा अगाडि लेखेको थिएँ।
हो।
अनि यो अर्को मुक्तक पनि भर्खर लेखेको मुक्तक छ। आज भोलि सपनामा मैलो घुर्मैलो बर्को आइरहन्छ, मन्द मन्द दुखाउँछ आवाज चर्को चर्को आइरहन्छ।
वाह।
आज भोलि सपनामा मैलो घुर्मैलो बर्को आइरहन्छ, मन्द मन्द दुखाउँछ आवाज चर्को चर्को आइरहन्छ। घाउको खाटो थियो कि आँसुको बाटो, घाउको खाटो थियो कि आँसुको बाटो, सम्झनामा आमाको दुवै आँखा मुनिको धर्कै धर्को आइरहन्छ, आमाको दुवै आँखा मुनिको धर्कै धर्को आइरहन्छ।
वाह। वाह, वाह, वाह।
धन्यवाद।
वाह, साह्रै मिठो गजल, आजै मात्रै लेख्नु भएको?
हजुर, अघि भर्खर लेखेको सर।
वाह। तपाईँलाई चाहिँ कस्तो त्यो लेख्नको लागि माहौल चाहिन्छ कि जति बेला पनि भावनामा बग्न सक्नुहुन्छ?
कोही कोही बेला यसो ठ्याक्क कुनै एउटा शब्द अथवा एउटै शब्दले नि कुनै यसो विषयवस्तुले छोयो भने फ्याट्टै आउँछ, लेखिन्छ। अनि फेरि अब कहिलेकाहीँ लेख्छु भनेर जति समय भए पनि लेखिन्न।
हो।
म अहिले 1-1.5 महिनादेखि एकदमै दसैँदेखि अहिलेसम्म यो फर्स्ट टाइम अघि भर्खर लेखेको दुईवटा मुक्तक।
ए, श्रीमानलाई सुनाउनुहुन्छ कि उहाँ पनि अब लेख्नुहुन्छ?
उहाँलाई बेला बेलामा लेखेर सुनाउँछु, उहाँको पनि सुन्छु।
हजुर, ओके।
हजुर।
कुमारजी, अब श्रीमतीले त यस्तो मिठो सुनाउनु भयो, तपाईँ के सुनाउनुहुन्छ अब?
म पनि मुक्तकै सुनाउँछु सर है।
जाओस् जाओस्।
मेरो एउटा मुक्तक म यो तिहारसँग सम्बन्धित भएर सुनाउँछु, जुन मैले आजै मात्रै रचना गरेँ।
ओके। ए,
अनि अर्को चाहिँ अलिकति एउटा थोरै अलिकति नेपालको राजनीतिक सम्बन्धलाई जोडेर लेखेको छ, त्यो सुनाउँछु।
जाओस् जाओस्।
र मेरो पहिलो मुक्तक है त सर। यो प्रवासी हुँदाको पीडा, दिदी भाइ भएर टिका तिहारमा लाउन नपाउँदाको सन्दर्भमा थोरै कोरेको छु मैले।
ओके।
सयपत्री माला ओइलिएर गयो पहिलेको तिहारमा, दिदीको मन अमिलिएर गयो अहिलेको तिहारमा। सयपत्री माला ओइलिएर गयो पहिलेको तिहारमा, दिदीको मन अमिलिएर गयो अहिलेको तिहारमा। ती हाम्रा बाल्यकाल सबै केवल सम्झनामा रहे यहाँ, ती हाम्रा बाल्यकाल सबै केवल सम्झनामा रहे यहाँ। चेलीको आँसु निलिएर गयो अहिलेको तिहारमा, चेलीको आँसु निलिएर गयो अहिलेको तिहारमा।
हजुर, सान्दर्भिक सुनाउनु भयो।
यो मेरो पहिलो मुक्तक थियो।
दोस्रो सुनाऊ।
हजुर, म दोस्रो मुक्तक चाहिँ सुनाउँछु सर। यसमा चाहिँ अलिकति थोरै राजनीतिको फ्लेभर छ। सुनामी आउँछ दक्षिणबाट 10 गजामा दुख्छु म, दिउँ कसरी धारामा पानी आफै मूलमा सुक्छु म। सुनामी आउँछ दक्षिणबाट 10 गजामा दुख्छु म, दिउँ कसरी धारामा पानी आफै मूलमा सुक्छु म। मेरा वाद र विचार मैसँग लाज मान्छन् आजकल, मेरा वाद र विचार मैसँग लाज मान्छन् आजकल, स्वाभिमानी स्वभाव भए पनि पल पलमा झुक्छु म, स्वाभिमानी स्वभाव भए पनि पल पलमा झुक्छु म। हस्, धन्यवाद। यो
वाह वाह वाह। यस, अब तपाईँ बागलुङमा जन्मिनुभयो, श्रीमती गुल्मीमा। तपाईँहरूको चिनजान पहिल्यैदेखि थियो कि विवाह हुने बेला मात्रै तपाईँहरूको परिचय भयो?
यो त साह्रै गजबको प्रसङ्ग उठाउनु छ। यो हाम्रो थिएन सर, म बागलुङ जन्मेँ, उनी गुल्मी जन्मेँ, तर हाम्रो भेट चाहिँ गोर्खामा भयो जागिरको सिलसिलामा।
ए ए राइट।
अनि पछि गएर हाम्रो साथीभाइहरूले हाम्रो नातालाई विवाहमा प्रस्ताव गर्नुभयो, अनि हामी विवाहमा बाध्यौँ। यस्तो छ सर हाम्रो।
ए, साथीभाइहरूले पो विवाह गर्नुपर्छ भन्नुभयो?
त्यस्तो थियो सर।
ए राइट, ओके। त्यो प्रसङ्ग पनि जोड्दै गरौँला। हजुर, सृजनाका फूलहरुमा रमाइलो बसाइ भइरहेको छ। श्रीमान श्रीमतीसँग यसरी साहित्यिक भलाकुसारी गरेको मेरो पनि पहिलोचोटि हो, त्यसले गर्दा मलाई पनि एकदमै गर्व लागेको छ। अब रेडिङबाटै हुनुहुन्छ जीत बुढाथोकी छन्त्यालज्यू, तपाईँको सृजना सुनाऊ जीतजी।
हजुर हुन्छ सर। मेरो चाहिँ अब गाउँको यादमा छ, कविता सुनाउँछु है।
सुनाऊ।
असारे मास लहरे झरी शीत बस्ने झारमा, भिजेको घाँस बोकेर लिने काम मेरै भारमा, सम्झिए घाँस लाटुको फाँट काटेर बोकेको, हिलोले खाएको खटिरे पाउ जुकाले टोकेको, पट्काको रुख बसेर कौवा कराउँथ्यो हाँगामा, मुर्तिसमा बसी गाउँथ्यो न्याउली विरह भाकामा, हुस्सुले ढाकेर अँधेरो हुन्थ्यो साँझ पर्थ्यो झमक्कै, गर्जेर मेघ पारेर वज्र बिजुली चम्कन्थ्यो चमक्कै, खोर्सेर चुलोको खरानी भुक्रोको आगो फुकिन्थ्यो, भिजेको लुगा सुकाई घाँस काट्न वन पुगिन्थ्यो, मालीका धुरीको मुन्ती र खरको घाँस मुनिन्थ्यो, बोकेर ल्याउँदा ओह्रालो चप्पलको टना चुहिन्थ्यो, मुङ्ग्रोले किलो ठोकेर दाम्लोले भैँसी बाँधिन्थ्यो, बतार्थ्यो दाम्लो किलोमै चुकचुक गर्दै छाडिन्थ्यो, खाइन्थ्यो दुध घिउ मही चोत्तरमाथि सुतिन्थ्यो, काम्लो ओढेर मस्त निधाई भुत्ते बास्दा उठिन्थ्यो, निष्पक्ष हुन्थ्यो अँधेरो जुनकिरी तिरिमिरी गर्दथ्यो, सुसाउँथ्यो नदी बग्दथ्यो भेल लहरे झरी पर्दथ्यो, कुकुर भुक्थ्यो पारीको गाउँ वनमा बाघ कराउँथ्यो, निर्जन एक्लै गोठमा बस्दा जिरिङ्ग मन डराउँथ्यो, निर्जन एक्लै गोठमा बस्दा जिरिङ्ग मन डराउँथ्यो। धन्यवाद सर, यही हो।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको कविता सुनिरहँदा मेरो बाल्यकालको पनि याद आयो। यो कवितामा तपाईँको वास्तविकता लुकेको छ भन्दा मिल्छ?
हजुर मिल्छ सर, मिल्छ। मेरो कल्पना अब आफ्नो वास्तविकता नै जस्तै हो।
तपाईँले कविता त सुनाउनु भयो, अरू चाहिँ के के लेख्नुहुन्छ? कविता मुक्तकहरू पनि लेख्नुहुन्छ? कविता त लेखि नै हाल्नुहुन्छ।
हजुर हजुर, कविताहरू मुक्तहरू लेख्ने प्रयासमा छु सर।
श्रृजनाका फूलहरु बिएबेसबाट सुन्दै हुनुहुन्छ। प्रतिमा केसीज्यू, के सुनाउनुहुन्छ अब?
हजुर, अब मैले यहाँलाई 2075 सालमा मैले प्रकाशन गरेको पानीको विद्रोह कविता सङ्ग्रहबाट, यो कविता सङ्ग्रह बेलायतमा पुरस्कृत पनि गर्नुभएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बाट यो पुरस्कृत भएको थियो।
ओके,
त्यही कविता सङ्ग्रहबाट मैले एउटा याद भन्ने कविता सुनाउँछु यहाँहरूलाई है त।
सुनाऊ। हजुर।
कविताको शीर्षक छ याद। जीवनको लय लयबद्ध बनाउन यादहरू सधैँ सलबलाइरहन्छन्। शान्त तलाउ जस्तै हृदयलाई पल पल तरङ्गित पारिदिन्छन्। घाउहरू दुखाउँछन् फेरि मुस्कुराउँछन्। एक बिहान आशाहरू बिहानको रातो सूर्य जस्तै वर्तमान भविष्यको चौबाटोमा उभिएर यादहरूको आड र भरोसामा जीवन आफ्नो बाटो हिँडिरहेछ। ती यादहरू औधी प्रिय लाग्छन्। दुई बीसबाट उकालो लाग्दै गर्दा एक बीस मुनिका काँचा यादहरूले मनभरि तरङ्ग फैलाउँछन्। प्रियजनहरूको आफन्तजनहरूको सम्झनामा घुर्मैला बन्दै गरेका तस्बिरहरू सजीव बनाइदिन्छ। दिएका बाचाहरू, बोकेका कर्तव्यहरू सबैका सबै सम्झाइदिन्छ र फेरि जीवन बाँच्न केही अध्याय थपेर जान्छन्। यादहरू जीवनको सारथी रहेछन्। खुल्ला आकाश जस्तै आजको खुल्ला समाजमा पनि अस्तित्व बोध भएको छ तिनै यादहरू। सिउँदोमा रातो सिन्दुर भरेको यादले, प्रियतमले प्रेमपूर्वक चुम्बन गरेको यादले, हो त्यही प्रणय रातको यादले जीवन प्रेमको लयमा बाँचिरहेको छ। हो त्यही प्रणय रातको यादले जीवन प्रेमको लयमा बाँचिरहेको छ, वर्तमानमा हाँसिरहेको छ। तिनै जीवन्त यादहरू नै जिन्दगी रहेछन्। हिजो गरेका सबै कर्महरू आजका यादहरू हुन्। आज गरेका सबै कर्महरू भोलिका याद हुनेछन्। हारेका पलहरू, जितेका क्षणहरू, तिनै समय र संयोगको यादहरू नै जीवन जिउने माध्यम बन्नेछन्। जीवनलाई जीवन्त राख्न सेवा, सहयोग र सत्कर्म गर्नु पर्दो रहेछ। जीवनलाई जीवन्त राख्न सेवा, सहयोग र सत्कर्म गर्नु पर्दो रहेछ। सत्य सत्कर्मको यादमा जीवन मुस्कुराइरहने रहेछ। सत्य सत्कर्मको यादमा जीवन मुस्कुराइरहने रहेछ। वास्तवमा यादहरू महान रहेछन्, वास्तवमा यादहरू जीवन्त रहेछन्। धन्यवाद।
वाह, मन छुनुभयो तपाईँको कविताले। यो पानीको विद्रोहले के कुरालाई सङ्केत गर्छ, अब यसले के कुरालाई इङ्गित गर्छ अथवा यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो भन्दा त अब यो एउटा यो शीर्षक हेर्दाखेरि हाम्रो विजय हेतान दाईले भन्नुभएको थियो, यो त इको कविता, यो शीर्षक नै, यसको शीर्षक नै इको कविताको शीर्षक छ होइन, इकोमा सम्बन्धित छ भनेर भन्नुभएको थियो। यो कविता छ, यसमा सबै मनका विद्रोहहरू छन् होइन, महिलाका विद्रोहहरू छन्, समाजमा हुने गरेका अन्याय अत्याचारका जुन घटिरहेको हुन्छ समसामयिक जुन घटनाहरू, त्यसलाई चाहिँ प्रतिनिधित्व गरेर लेख्ने प्रयास गरेकी छु मैले यसमा। र एउटा पानीको विद्रोह भन्ने पनि त्यो एउटा कविता, यसको मूल कविता छ।
धन्यवाद हजुरको लागि। अब कुमार केसीजी तपाईँको सुनौ। अब
धन्यवाद योग सर। म एउटा गद्य कविता सुनाउँछु है त।
सुनौ।
यसमा मैले एउटा कागलाई एउटा बिम्ब प्रयोग गरेको छु भने म आफै र मेरो आमा प्रस्तावित पात्र बनाएर लेखेको छु। यो काग भर्खरै काग तिहार पनि सकिएको तिहारको सन्दर्भमा कागलाई एउटा सन्देशवाहकको रूपमा प्रयोग गर्दै लेखेको छ।
हो
छोटो छ मेरो गद्य कविता। एका बिहानै आज घर नजिकैको बिजुलीको पोलमा बसी का का गर्दै कालो काग करायो। पर्दा उघारी यसो बाहिर हेरेँ, न उभ्रिएको गजधुम्मे आकाश, न रमाइलो बिहान, सुनसान सडक। कागले मलाई र मैले कागलाई देख्यौँ। के सोचेर हो कुन्नी, ऊ भुर्र उडेर अर्कोतिर हानियो। मलाई आमाको याद आयो। आमालाई कस्तो होला कुन्नी भन्दै फोन सेटमा रुमलिँदै थिएँ। ठिक त्यही बेला आमाको भिडियो कल आयो। फोन उठाएँ। जमाना फेरिएको आफै साक्षी भएँ। परदेश गएको मेरा बाको महिना दिनमा एउटा पत्र आउँदा सन्चो बिसन्चो थाहा पाउने मेरी आमा आज भूगोलको अर्को कुनामा जीवन जिउने सङ्घर्ष गर्दै गरेको छोरालाई भिडियो कल गर्ने भइन्। आमाको अनुहार देखेँ, बाक्लो चस्मा मिलाउँदै सन्चै छौ त्यता, कस्तो कस्तो सपना देखेँ, त्यही भएर फोन गरेको दर्जनौँ मुजा परेका अनुहारका छालाहरू मुसार्दै चस्माभित्रबाट मलाई हेरिरहनु भयो। आँखा मिच्दै डोर्याएर हेर्नुभयो। गलाहरू अवरुद्ध भए, अनुहारको रङ फेरियो, आँखाबाट सलल्ल आँसु बगे। नाकको डाँडीबाट चस्मा उठाउँदै पछ्यौरीको टुप्पोले आँसु पुछ्नुभयो। उहाँ त सम्हालिनु भयो, पखानिने पालो मेरो आयो। आमाको अनुहारमा हेर्न सकिनँ। अरू अरूतिर कुरा बरालेर स्थिति सम्हाले। कर्मभूमिबाट आमाको आँसुसँगै आमाको माया र बाल्यकाल सम्झेँ, आमाको आँसुको मोल सम्झेँ, विगत सम्झेँ अनि वर्तमानमा अल्झेँ, भविष्यको अड्कल काटेँ। तबसम्म आमाले दर्जनौँ पटक त्यो बाक्लो चस्मा मिलाइरहनु भएको थियो। भोलि फेरि कुराकानी गर्ने गरी भिडियो कल सकियो। मन टक्क रोकियो। आमाको कालो चस्मा र चस्माभित्रबाट आमाले बगाएको आँसुको याद दिनभर आइरह्यो, दिनभर आइरह्यो। यो मेरो कविताको शीर्षक थियो, आमाको चस्मा। हस्, धन्यवाद यो सर। मैले एउटा गद्य कविता।
हजुर, मिठो सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ विजय हितान दाजुलाई पनि सम्झिरहेको छु र उहाँले नै तपाईँहरूको चाहिँ मलाई सम्पर्क दिनुभएको। प्रतिमा केसीजीको त धेरै पटक मैले अब यो भनौँ न भर्चुअलतिर सुनिरहेको नै हो, यो मुक्तकहरू एकदमै मिठो लेख्नुहुन्छ। अनि त्यस्तै गरेर कुमार केसीज्यूसँग पनि आज परिचय भयो। तपाईँहरू हाम्रो जितजीसँग तपाईँहरू परिचित नै हुनुहुन्छ, रेडिङवासी नै हुनुहुन्छ तपाईँहरू?
हामी परिचित छौँ योग सर। उहाँ चाहिँ यस्तो छ, भौतिक रूपमा भेटघाट छैन, तर उहाँ पछिल्लो 1-1.5 वर्षदेखि हामी यो भर्चुअली गर्ने प्रोग्रामहरूमा उहाँ पनि जोडिनु भएको छ र मैले उहाँसँग त्यही अनलाइनमै परिचय गरेको थिएँ अनि हामी अहिले परिचित छौँ, एकदम खुसी लाग्छ।
ए राइट राइट, ओके, रेडिङ राम्रो ठाउँ छ के अरे। जीत छन्त्यालज्यू, अब हजुरको सृजनातर्फ लागौँ।
हजुर हुन्छ। मेरो अहिले हालसालै लेखेको एउटा कविता छ, यसपालि नै कविता नै गरेको छु। कविता चाहिँ कर्तव्य भन्ने हो शीर्षकमा। कर्तव्य। अहो अहो कर्तव्य कति कठिन छ यो, सोचेर बुझे सरल, नबुझे अति जटिल छ यो, सायद अग्नि परीक्षा हो यो। अहो कर्तव्य कति कठिन छ यो। अनेकौं बाधा र बाध्यताको कुनै रहस्यमय खेल जस्तो, कहीँ अठोटमा कहीँ अन्तर्बोधमा, कुनै शोक लाग्दो कुनै बोझ लाग्दो, केही रहरमा केही करमा। ओहो के हो के हो, ओहो के हो के हो कर्तव्य यो, कुनै भेउ नपाउँदो भेद कस्तो कस्तो, कुनै भेउ नपाउँदो भेद कस्तो कस्तो। कर्तव्य निर्वाहमा लागौँ भने अनेकौं उल्झन, कर्तव्यबाट भागौँ भने नैतिकहीन निर पशु जस्तो। अहो कर्तव्य कस्तो कस्तो। समझदारीमा सरल लाग्ने, असमझदारीमा जटिल लाग्ने, बाध्यताकारीमा विकल्प चाहिने, विकल्प खोज्दा विवेक चाहिने, विवेकले नभ्याए विवश बन्नुपर्ने, विवशतामा बस्नु लज्जित हुने। ओहो किन यस्तो, ओहो किन यस्तो कर्तव्य कठिन छ यो, मानव यक्ष प्रश्न हो जस्तो, मानव यक्ष प्रश्न हो जस्तो। धन्यवाद। यति छोटो छ।
हजुर, मिठो सुनाउनु भयो। तपाईँले पनि यस्तो किताबहरू निकाल्नु भएको छ कि अहिले लेखी मात्रै राख्नु भएको छ?
होइन, म त लेख्ने मात्रै गरिरहेको छु, खास कृतिहरू केही पनि छैन, कविता मुक्तकहरू लेखिरहेको छु।
ए ओके, मुक्तक पनि छन् भने आज सुनाउन एकछिनमा, होइन?
हजुर हुन्छ।
ओके, श्रृजनाका फूलहरु बिएबेसबाट सुन्दै हुनुहुन्छ प्रत्येक शुक्रबार बेलुकी अनि मङ्गलबार दिउँसो तपाईँले सुन्दै आउनुभएको छ। हामीसँग हुनुहुन्छ प्रतिमा केसीज्यू अनि उहाँको श्रीमान कुमार केसीज्यू र जीत बुढाथोकी छन्त्यालज्यू हुनुहुन्छ। सबै उहाँहरू चाहिँ रेडिङमा बसोबास गर्नुहुन्छ। हजुर, अब प्रतिमा केसीज्यू के सुनाउनुहुन्छ तपाईँको पालो?
हजुर, ल यहाँलाई फेरि पनि नमस्कार। म अहिले एउटा यो अलि धेरै वर्ष पहिला होला सायद, एउटा 2071 सालमा एउटा प्रवासका अक्षरहरू भन्ने एउटा गजल सङ्ग्रह प्रकाशन गरेको थियो युएईले। त्यहाँ चाहिँ मेरा केही गजलहरू समावेश थिए। यो संयुक्त गजल सङ्ग्रह थियो र त्यसैमा छापिएको एउटा गजल यहाँहरूलाई सुनाउन चाहन्छु है त।
सुनाऊ।
नारी सम्बन्धी छ। थुनेको छ यो समाजले जन्जिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। थुनेको छ यो समाजले जन्जिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। रगतै छ हत्या हिंसा बलात्कार यत्र तत्र छ, छैन सुरक्षा नर पशुको तीरमा नारीलाई। कुरीति कुसंस्कृति सामन्ती सोचले थला पारी, कुरीति कुसंस्कृति सामन्ती सोचले थला पारी, जन्मौ जन्मदेखि उनेको छ झिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। जुन घाम फुलको उपमा दिही मक्ख पारेर, जुन घाम फुलको उपमा दिही मक्ख पारेर, स्वार्थ पिई पुरुष धकेल्छ भिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। 33% को कलो देखाउँछ राज्यले, 33% को कलो देखाउँछ राज्यले, घर पनि भारी बोकाउँछ शिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। महिला स्वतन्त्रता हात्तीका देखाउने दाँत हुन्, महिला स्वतन्त्रता हात्तीका देखाउने दाँत हुन्, त्यो कानुन बोल्दैन पर्दा आखिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। म अब अन्तिम शेरमा छु। पुरुष हो कि महिला हो भगवान के बताउँ, पुरुष हो कि महिला हो भगवान के बताउँ, तृप्त नै होला ऊ पनि देखि पीरमा नारीलाई, तृप्त नै होला ऊ पनि देखि पीरमा नारीलाई, थुनेको छ यो समाजले जन्जिरमा नारीलाई, किन पुच्छौ पापी मनले मन्दिरमा नारीलाई। धन्यवाद।
वाह वाह, मिठो सुनाउनु भयो, thank you तपाईँलाई। तपाईँको साहित्यिक यात्रा चाहिँ कसरी सुरु भयो?
लेख्न म स्कुल 6-7 कक्षामा पढ्ने बेलादेखि कविताहरू लेख्थेँ मैले त्यति बेला, सादरुल विकृत छन्दमा।
ए
अनि जस्तै माधव प्रसाद घिमिरे, उहाँ हाम्रो राष्ट्रकविको कविता गौरी काव्य र मदन खण्डकाव्यबाट म अत्यन्त प्रभावित थिएँ।
हो।
त्यति बेला त्यो छन्दमा चाहिँ मैले धेरै कविताहरू लेखेँ र यसरी छापिन्छ र यो अब किताब हुन्छ, हामीले लेखेको कतै अब पत्रिकामा छापिन्छ यस्तो भन्ने त्यति बेला चाहिँ हाम्रो त्यो समयमा मलाई त्यस्तो फिल भएन। अब 42-43 सालतिर यस्तो हुन्थेन। त्यसपछि अब पढ्ने क्रममा कहिले यता क्याम्पसतिर अनि फेरि जागिर खाने क्रममा कहिले गोर्खा कहिले कता यसरी हिँड्ने क्रममा ती उहरू हामीले लेखेका जुन लेखेको बुकहरू कपीहरू यो मयुर कपी हुन्थ्यो त्यति बेला, त्यो कपीमा लेख्ने गर्थेँ। त्यो पछि चाहिँ हरायो। त्यो साथीभाइहरूले धेरै पढ्न पनि लैजानुहुन्थ्यो उहाँहरूले।
ए।
क्याम्पस पढ्ने बेलामा मेरो सत्य पत्रिकामा एउटा कविता छापिएको थियो पहिलोपटक। त्यहाँबाट मैले बेला बेला लेख्ने गर्थेँ। अनि नेपालमा हुँदाखेरि पनि मैले केही लेखेको थिएँ, लेख्थेँ, तर यस्तो छाप्ने के गर्ने यस्तो चाहिँ अलि गरेको थिएन। विशेष गरी म यता बेलायततिर आएपछि अनि बच्चाहरू पनि नेपालै छोडेर आइयो, दुईवटा छोरा सानो 6 वर्ष र 9 वर्षको छोरालाई उहाँ छोडेर आएँ।
ए।
त्यसपछि पनि मलाई मनमा एकदम अब सम्झना भइराख्ने, त्यो कारणले गर्दा मैले फेरि त्यो लेखनलाई अनि नलेखिकन मनै शान्त नहुने जस्तो भएर अनि लेख्न थालेँ।
ए।
र यसमा पनि अब मेरो श्रीमानको पनि साथ सपोर्ट र तिमीले अब लेख्न सक्ने लेख भनेर भन्नुभयो। त्यो गर्दा अब यो किताब पनि तिमीले, मैले किताब निकाल्ने पनि मेरो त्यति योजनामा थिएन। उहाँले नै होइन तिमी यस्तो लेखिरहने मान्छे किन ननिकाल्ने, अब तिमीले एउटा किताब निकाल्न सकिहाल्छौ भने निकाल भनेर उहाँहरूले नै जोड गरेर अनि यो पानीको विद्रोह कविता सङ्ग्रह पनि निकालियो।
ए।
त्यसपछि चाहिँ अब मुक्तक सङ्ग्रह पनि निकाल्ने मेरो सोचाइमा छु, तयारी गर्दैछु।
ओके कुमारजी, अब तपाईँको पालो।
हजुर।
हजुर सर, यस्तो अब यहाँ गजल मुक्तक पनि सुनियो, गद्य कविता पनि सुनियो। म चाहिँ एउटा अलिक फरक विधा लघुकथा एउटा सुनाउन चाहन्छु है त यहाँलाई।
ओके।
यो लघुकथाको शीर्षक चाहिँ मैले हवाई छाप चप्पल राखेको छु। यसका सबै पात्रहरू चाहिँ काल्पनिक हुन्, तर घटना चाहिँ सत्यको नजिक छ। म वाचन सुरु गरौँ है त।
सुनौ। हजुर।
कुरा 2042 सालतिरको नेपालको मध्य तराईको एउटा सुन्दर गाउँको हो। सायद हुने खाने होइन कि हुँदा खाने सबै नेपाली गरिब बस्तीको लगभग प्रतिनिधि बस्ती हो त्यो। ती बस्तीमा प्राय आइरहने दुब्लो पातलो शरीर, पलेटी कसेर बस्दा खुजमुज परेको देखिने पाइन्ट र बाक्लो भकुले हवाई छाप चप्पल लगाउने, तर मुखमण्डलमा गजबको तेजिलो आभा भएको मान्छेको कुरा हो। उसको नाम राहुल हो भन्ने बाहेक थप परिचय कसैलाई भएन। उनले ती बस्तीहरूमा नाना र छानाका कुरा गर्दै झन्डै एक दशक बिताए। भूमिगत पार्टी सङ्गठन बनाए, राति रातिमा कैयौँ बैठकहरू गरे। गाउँका लगभग सबैका प्यारा थिए। त्यो गाउँमा आउँदा प्राय चन्द्र दाईको घरमा बस्थे। घरमा जे पाकेको छ त्यही खान्थे। उनीप्रति सबैको विश्वास पनि थियो। समयले छलाङ मार्यो। 46मा पार्टीहरू फुकुवा भए। देशमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। सिङ्गो गाउँ र देशले अबिर लगायो। उनी कुनै पार्टीको केन्द्रीय नेता रहेछन्। चर्का भाषणबाजी भयो। त्यसयता उनी प्राय सधैँ चुनावमा त्यो गाउँमा आउँछन्, भोट माग्छन्, चुनाव पनि जित्छन् र पटक पटक मन्त्री पनि भइरहन्छन्। राजधानीमा ठुलो घर छ भन्छन्। पोहोर साल पनि राहुल सुकेला मुकेला भएर ठुलो चिल्लो गाडीमा दलबलसहित गाउँमा खानेपानीको शिलान्यास गर्न आएका रे। उनले लौरो टेकेर नजिकै उभिएका सेल्टरदाता चन्द्रे दाईलाई चिनेनन् रे। चिनुन् पनि कसरी? चन्द्र दाईको घरको छानाले अहिले घाम पानी केही छेक्दैन। राहुलको गाडीले उडाएको धुलो बिना रोकटोक चन्द्र दाईको घरको विभिन्न भागमा पुग्छ। बुर्जुवा शिक्षा बहिष्कार गरेर पार्टीमा लागेको चन्द्र दाईको छोरा अहिले नाना र छानाको खोजीमा अरबमा श्रम बेच्दैछ। सरकारले यता पढे लेखेकालाई प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने भएछ। चन्द्रे दाईको सहारा भाउजूलाई पनि 6 महिना पहिले कोरोनाले लग्यो। उनको घरको पालीमा कोपेको राहुलको फित्ता जोडेको पुरानो हवाई चप्पलले ती बुढा चन्द्रे दाईलाई भने अहिले पनि उही खाना नाना र छानाको सपना बाँडिरहेको छ। सपना निरन्तर बाँडिरहेको छ। हस्, धन्यवाद।
हजुर, thank you.
यो मेरो चाहिँ लघुकथा थियो।
तपाईँको बेग्लै धारको लघुकथा सुनाउनु भयो। यो सामाजिक उपन्यास नै प्रकाशित गर्ने योजना चाहिँ किन राख्नु भएको छ?
यसमा के छ सर भने सामाजिक उपन्यासले एक खालको समाजलाई बदल्नको लागि चेतना दिन्छ भन्ने मेरो विश्वास, त्यो म चाहिँ विश्वास राख्छु। र मैले त्यस्तै समाजमा भएको घटनालाई तिनै पात्रलाई टिपेर एउटा उपन्यासको रूप दिन सकेँ भने नेपाली साहित्यमा एउटा योगदान पनि हुन सक्छ र त्यसले त्यो पढ्ने पाठकहरूलाई त्यो समाज परिवर्तनको लागि चेतना पनि दिन सक्छ भन्ने कुराबाट गाइडेड छ मेरो त्यो सोचाइ। हेरौँ, समयले साथ दियो भने सायद यहाँसँग यसै गरेर कुनै दिन सुनाउन सकिएला।
हजुर, अग्रिम शुभकामना तपाईँलाई। श्रृजनाका फुलहरूमा अब जीत छन्त्यालज्यूतिर जाउँ, हजुरको सृजना सुनाऊ अब सर।
हजुर हुन्छ, यसपालि चाहिँ अब म मुक्तक सुनाउँछु।
ओके, जाओस् एक दुईवटा।
मन परेको हजार थियो, मन पराउने पनि हजार थियो, प्रेमको मोल मलाई हुन्थ्यो कि लिलामीको बजार थियो।
वाह।
मन परेको हजार थियो, मन पराउने पनि हजार थियो, प्रेमको मोल मलाई हुन्थ्यो लिलामीको बजार थियो। मन पर्नेको मूल्य महँगो, मन पराउनेको महत्त्व सस्तो। मन पर्नेको मूल्य महँगो, मन पराउनेको महत्त्व सस्तो। विकल्प हेरी सम्झौता गर्यो जीवनभर तकरार थियो। विकल्प हेरी सम्झौता गर्यो जीवनभर तकरार। पुरन थ्यौलो ती जवानीमा मायालुको भोगी बने म, दिए मायावी दिए धोका त्यसैले प्रेम रोगी बने। पुरन थ्यौलो ती जवानीमा मायालुको भोगी बने म, थिए मायावी दिए धोका त्यसैले प्रेम रोगी बने म। भुल्न चाहन्थे उसलाई चुमरसको प्याला समय, भुल्न चाहन्थे उसलाई चुमरसको प्याला समय, नशासँगै उसकै याद आउँदा झनै वियोगी बने म, नशासँगै उसकै याद आउँदा झनै वियोगी बने म।
दामी दामी।
दामी दामी, वियोगी नै त बन्नु भएको छैन नि सर, भावना मात्रै होला होइन यो?
हजुर, कल्पना।
ओके, ल गजबको सुनाउनु, गजबको यो सिँगारिक गजल अनि मुक्तक सुन्न चाहिँ मजा आउँछ। तपाईँले चाहिँ यो साहित्यतिर कसरी तपाईँको इन्ट्रेस्ट जाग्यो सर?
साहित्यिकमा इन्ट्रेस्ट म प्रायः पहिले पहिले धेरै यस्तै पढ्ने गर्थेँ, कथा कविता उपन्यासहरू धेरै पढेको छु मैले। अनि पढ्दा पढ्दै पढ्दा पढ्दै मलाई एकदम पहिले बचपनदेखि नै सोख आउँथ्यो। अनि म स्कुल पढ्दादेखि नै अलिकति लेख्दै गर्ने, यताउता गर्ने, त्यतिकै सुनाइदिने, त्यो रमाइलोको लागि के त्यस्तो त्यस्तो गर्दा गर्दै इन्ट्रेस्ट बढिरह्यो।
हो हो।
तर पनि मैले केही प्रगति चाहिँ गर्न सकिरहेको छैन, अनुरागी मात्र बनिरहेँ।
यति राम्रो सुनाउनुहुन्छ के कुरा।
हजुर ठिक, हो हो, खर ल अझै निकाल्दै गर्नुहोस् है। अब तपाईँको यस्तै शृङ्गारिक अब के भन्छ मुक्तकहरू छन् भने। प्रतिमा केसीज्यू, अब हजुरतिर आएँ म।
अब यहाँलाई म फेरि पनि मुक्तकै सुनाउँ होला जस्तो लाग्यो।
हजुर, शृङ्गारिक छन् भने सुनौ है, प्रेम रसले भरेका।
त्यो हजुर त्यहाँ नि यहाँ खोज्दा खोज्दै जे भेटाएँ मैले त्यही अगाडि ल्याएको छु।
कि श्रीमान अगाडि हुनुहुन्छ, अप्ठ्यारो त लागेको छैन होला नि?
अनि श्रृङ्गारिक भन्दा मैले चाहिँ हजुर समसामयिक घटनामा धेरै जसो त्यस्तो घटनाहरूमा लेख्छु।
ए
श्रृङ्गारिक गजल, कविता, मुक्तक अलिक कम हुन्छ मेरो चाहिँ।
ए ओके, जनचेतना जगाउने लेख्नुहुन्छ, ठिक छ ठिक छ,
हजुर हुन्छ, म यहाँलाई अहिले दुईवटा मुक्तक सुनाउन गइरहेछु।
जाओस्।
कहिले गाउँ कहिले सहर तर्कनामा आइरहन्छ देश, घरबार गर्छु बनाउँछु घर कल्पनामा आइरहन्छ देश। कहिले गाउँ कहिले सहर तर्कनामा आइरहन्छ देश, घरबार गर्छु बनाउँछु घर कल्पनामा आइरहन्छ देश। पसिना बेची भविष्य किन्न परदेश लागेकी हुँ हजुर, पसिना बेची भविष्य किन्न परदेश लागेकी हुँ हजुर। आफ्नै माटो बाटो वरपर सम्झनामा आइरहन्छ देश, आफ्नै माटो बाटो वरपर सम्झनामा आइरहन्छ देश।
हजुर, देशै पुऱ्याउनु भयो, देशै पुऱ्याउनु भयो।
यो मेरो हजुर देशतिर लगेँ। अब फेरि अलिअलि प्रेम चाहिँ मिसिएको, तर साह्रै श्रृङ्गारिक चाहिँ होइन।
ओके,
दोस्रो मुक्त फेरि सुनाउँछु है त।
सुनौ।
ढुङ्गोलाई माटोको भर, माटोलाई पनि ढुङ्गोको भर चाहिन्छ।
वाह।
परिवार नामको संस्था चलाउन वधु चाहिन्छ, वर चाहिन्छ। ढुङ्गोलाई माटोको भर, माटोलाई पनि ढुङ्गोको भर चाहिन्छ। परिवार नामको संस्था चलाउन वधु चाहिन्छ, वर चाहिन्छ। संसारिक सुविधाको लागि वैभवशाली महल चाहिएला तर, संसारिक सुविधाको लागि वैभवशाली महल चाहिएला तर, खासमा जिन्दगी बाँच्नको लागि प्रेम र प्रेमिल घर चाहिन्छ। खासमा जिन्दगी बाँच्नको लागि प्रेम र प्रेमिल घर चाहिन्छ।
वाह वाह।
धन्यवाद।
हजुर, कार्यक्रम श्रृजनाका फूलहरु बीएबीएस गोर्खा रेडियोबाट सुन्दै हुनुहुन्थ्यो। भर्खरै प्रतिमा केसीजी हुनुहुन्छ, उहाँको मिठो सृजना सुन्दै हुनुहुन्थ्यो। र आजको यो कार्यक्रम चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। उहाँसँगको साहित्यिक भलाकुसारी अझै सकेको छैन, अर्को हप्ता लिएर आउने नै छु। उहाँसँगको इन्ट्रेस्टिङ कुराकानी अनि मिठा मिठा सृजनाहरू अझै बाँकी नै छन्। जानुभन्दा अगाडि प्रतिमा केसीज्यू अनि कुमार केसीज्यू हुनुहुन्छ, उहाँको श्रीमान, र जीत बुढाथोकी छन्त्यालज्यू हुनुहुन्छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैजना युके रेडिङका स्रष्टाहरू हुनुहुन्छ। र बाँकी कुराकानी र सृजनाहरू अर्को हप्ता लिएर आउने बाचा राख्दै मैले पनि बिदा मागे। हस् त, नमस्ते।
श्रृजनाका फूलहरु।